आमा मेमे। हेलो, नमस्ते, झोरेले सबैजनामा। It's me Sajina Pun. Welcome, welcome back to my YouTube channel. धेरै रहेछ, अझै नि भित्र नि टन्नै छ। ए, म चाहिँ अघि त जानु पर्यो। बाख्राहरू, ओहो, मुदियो त। नुन खान आँटेको रहेछ। आज चाहिँ हाम्रो ड्युटी चाहिँ बाख्रा हेर्ने हो। हेर्ने मतलब बाख्रा गोठालो हो आज चाहिँ। म पर्सनल बाख्रा गोठाला हो आज चाहिँ। यस्तो यसो आउँदैछ। आधी गइसक्यो, आधी आउँदैछ। अब कता लाने हो चाहिँ थाहा छैन। अहिले हेरौँ कता हुन्छ। सबै सुत्छ त, किन घाम लागिरह त। कान्छी र कान्छी मम्मी चाहिँ यता हुनुहुन्छ। कान्छी र कान्छी आमा उल्लाटिन हाँस लाग्ने हेर्दै जान्छ। मनी लौरो लिएर आउनेलाई त। हेर्दा राम्रो माछा। हुन त आज गर्नलाई केही छैन, मेमोरीको लागि भए नि भ्लग गराएको। माइली मम्मी त्यहाँ बाख्राहरू चर्दैछ। यो चाहिँ मण्डली बज्यैको पूजा गर्ने ठाउँ। यो चाहिँ पूजा गर्दा यसो बस्ने ठाउँ। घाँस नहेरी बाख्राले त दौडेको दौडेछ नि। पछि पछि हामी नै घुमेर दौडेको जस्तो। माइली मम्मी तल। आमा मेमे, राम राम। दान्ने उसले। आउँछु। कसको कति माया लाग्दो सानो गम्बुट बच्चाको।
पुरानो धारो, पहिला गाउँतिर पानी नआउने बेला यता आएर भरेर लिएर गएर खान्थ्यो अरे हाम्रो बाजे बजैको पालोतिर। अहिले त सुकेछ। पहिला चाहिँ यहाँ ढुङ्गाबाट आउँथ्यो, अहिले चाहिँ सुकेर अनि पाइप मिलाएर लिएर आएको रहेछ, त्यही नै एउटा मात्र आउँदो रहेछ। पहिला पहिला यहाँ नुहाउन आउँथ्यो, ठुलो पानी आउँथ्यो। अलि पछि चाहिँ अलि ठुलो पानी आउँछ, त्यतिखेर सबै नुहाउन आउँछ दारा काटेर सबैले। कस्तो लागिरहेछ बाख्रा चराउनु पर्दा?
एकदम घाँस नभएर बाख्रा चाहिँ दुगरे दुगरे गरेछ, मान्छे चाहिँ दुगर्नु सकेको छैन।
बाख्रा यस्तो भरमा हान्दैछ के अरे, म चाहिँ यहाँ बसिरहेको छु।
के गर्छ?
सबै माथि गयो, अब तल लाउनुपर्छ बाख्रालाई चाहिँ। तलतिर लाने हो। एउटा बाख्रा आउँछ माथि। ए, एउटा मैले बाख्रा राखेको छु। बाफ्रे, बाफ्रे। लडेको यो। म यसको चिप्ली देखेको चाहिँ अब।
यो समय।
कहिले त निकै भारी भएको यो मनलाई हल्का बनाइदिन्छ र फेरि केही नभएको यो मनलाई विभिन्न प्रकारका चोट।
यसले मलाई के देखेछस्? घाँस जस्तो देखेछस्? खाइदे, खा।
मिठो गना छ कि के त? मिठै गना छ।
जा उता। झर्ला भन्दा गो। खा गम्बु, चा सेतो पात।
धुलो खा, धुलो।
एक सुन्नु न, बोका रहेछ र बाम्ने रहेछ। अनुहार यस्तो दागै दाग त छैन नि, के के यहाँ दागै दाग देख्छ।
तिम्रो मोबाइल ननारे।
मेरो पनि देखेँ त।
के त कालो देखिन्छ।
खाजा खानु पर्यो चटपट बनाएर। यसो खोलौँ त मैले।
के छ, के छ, यसले?
मुलाहरू आयो। आयो। ओ, मसला त त्यहीँ उ भएछ त।
होइन, सुन्तला पनि छ।
किन जानु मोमोको मसला जस्तो गर्न आउँछ त।
एकदम। मोमो नखाएको नि धेरै भयो। दसैँदेखि नखाएको।
चान्स पायो कि नेपालीले गर्छ।
अलि उ भयो कि के नि?
भुजा धेरै।
भुजा धेरै।
अब थोरै।
नुन लायो कि लाएन? अमिलो नहोला होला नि।
ठिकै हो। खाजा खानुभन्दा नि साह्रो नि। त
न्याम, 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 न्याम। ल, म एउटा क्वेसन सोध्छु है। सेन्टेन्सलाई रिपिट गर्नुपर्छ कि। पाकेको काफल पाँच फाती, काँचो काफल काँचमाथि, पाँचचोटि भन्नु पर्यो लगातार, छिट्टो छिट्टो।
पाकेको काफल काखमाथि।
पाँच, होइन, पाँच पाथी।
पाँच फाती भनेको? काँचो काफल के त?
काँचमाथि।
काँचमाथि?
ल।
हो त, ल छिटो भन्ने?
पाँचचोटि।
पाँचचोटि? बिर्सिन्छु भन्ने हो त।
ल, नबिर्सिकन भन।
ल है।
1, 2, 3, go.
पाकेको काफल पाँच फाती। कहाँ हुन्छ र छिटो त? पाकेको काफल पाँच फाती, काँचो काफल चार फाती। के भनेको?
काँचमाथि।
काँचमाथि? पाकेको काफल पाँच फाती, काँचो काफल काँचमाथि, पाकेको काफल पाँच फाती, काँचो काफल काँचमाथि। हाँस आउँछ।
2, 3, go.
पाकेको काफल पाँच फाती, काँचो काफल काँचमाथि, पाकेको काफल पाँच फाती, पाकेको काफल पाँच फाती, काँचो काफल काँचमाथि, पाकेको काफल पाँच फाती, काँचो काफल, काफल, काफल। अन्न। पाकेको काफल पाँच फाती, काँचो काफल काँचमाथि, पाकेको काफल पाँच फाती, काँचो काफल काँचमाथि, पाकेको काफल पाँच फाती, काँचो काफल काँचमाथि। भनिसक्ला। पाकेको काफल पाँच फाती, काँचो काफल काँचमाथि, पाकेको काफल पाँच फाती, काँच।
पाकेको काफल पाखफाती, काँचो काफल काखमाथि, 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 पाकेको काफल पाखफाती, काँचो काफल।
भएछ त। अस्ति कान्छी आमा र हामीले त भन्नु नसकेको। सारी उमर। सिस्नु होला रे।
सिस्नु र पोल्छ। कस्तो छ।
आयो रे आयो। यो चिम्टा घर लग्यो भने के हुन्छ र?
चिम्टा लाने नि।
मम्मीले
चिम्टालाई फाल्दाखेरि यसो गरेर चिरेर फाल्नुपर्छ अरे।
अस्ति मम्मीले नि त्यही भने जस्तो मान्थे। किन भन्दा त रिजनै थाहा छैन।
किन भन्दाखेरि यो चिम्टा यस्तो गरेर फालिन्छ भने पहिलाको बुढापाकाको आन है। फालिन भने बच्चा जन्मिँदाखेरि कापे बच्चा जन्मिन्छ अरे के।
ए। जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै। आज त धेरै हिँडेर खुट्टाहरू नि लुला लुला भयो। हावा टाइट। कपाल तिमी। हामी चाहिँ अब गोठतिर फर्केको। अब केही स्पेसल कुरा त केही थिएन आजको भिडियोमा, त्यही पनि भोलि पर्सि यस्तो गरेको थिएँ भनेर हेर्नलाई मेमोरी हुन्छ भनेर मैले चाहिँ भिडियोहरू अपलोड गरिरहेको छु। त्यही भएर अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching. Don't forget like, comment, share and subscribe. See you. Take care.